दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रवि लामिछानेको अभियोग संशोधन मुद्दा आज सुनवाई हुने। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै शक्ति सन्तुलनको खेल। बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने विषयमै भयो मतभेद। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधान सेनापति सिग्देल र अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल बीच के के भयो कुराकानी, किन अमेरिका सेना नेपालमा आएको छ त? 3.75 करोडको भ्रष्टाचार मुद्दामा नेपाली काङ्ग्रेसका पूर्व सांसद चालिसेसँग 5 लाख रुपियाँ मात्रै मागियो धरौटी। यसबारे पनि महत्त्वपूर्ण जानकारी। मिन विश्वकर्माले भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित सफलता हात पार्यो, अब भ्रष्टाचार अन्त्य गर्नु पर्यो। दिनानुदिन नेपालीहरूको ऋण बढ्दै सरकारी ऋण 28 खर्ब 78 अर्ब नाग्यो। झन्डै 2/3 रासपा सरकारमाथि भुक्तानीको दबाव। मातृभूमि सम्झेर लगानी गर्न गैर आवासीय नेपालीलाई प्रधानमन्त्री कार्कीको आग्रह। ग्यासको कृत्रिम अभाव सिर्जना हुँदाखेरि श्रीराम ग्यास उद्योगको गोदाममा भेटियो 6000 लुकाइएको सिलिन्डर। जनताले दिएको मत परिणामलाई एमाले सम्मान गर्छ भन्दै उल्टै जनतालाई गाली गर्दै एमालेका महासचिव शङ्कर पोखरेल। रवि लामिछाने भई अस्पतालबाट डिस्चार्ज। प्रतिनिधि सभामा समेटिए यी पाका नेता सबैभन्दा धेरै उमेरका अर्जुन नरसिंह केसीले चलाउनेछन् प्रतिनिधि सभाको बैठक। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, समानुपातिक तर्फका सांसदहरूलाई बुधबार प्रमाणपत्र दिइने। बालेन्द्र शाहले दुई नाममा अडान लिँदा रवि लामिछानेले गरे प्रमोद नेउपानेको कुर्बानी। दलहरूमा हटेनन् परिवारवाद। प्रत्यक्षमा श्रीमान हार्दा समानुपातिकमा श्रीमतीको जित। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासपाका नेताहरू बिरामी हुँदा सरकार गठन प्रक्रिया धकलियो। चैत्र दोस्रो साता बालेन्द्र शाह प्रधानमन्त्री बन्दै रवि बिरामी भए पनि बालेन्द्रसँग निरन्तर छलफल भएको जानकारी। इनिसा मृत्यु प्रकरणमा आरोपीको बयान सकियो, अनुसन्धान टुङ्गिन अझै हप्ता दिन लाग्ने। जेनजी घाइतेकी दिदी सांसद बन्दै भन्छन् शहीदहरूको आवाज र अभिभावक बन्छु। जेनजी शहीदकी आमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना दल पुराना नेताहरूको हविगत अझै उस्तै छ। सच्चिएनन् दलहरू, दलहरूमा परिवारवाद अझै हटेन। जनताहरूले नराम्रोसँग झापड हान्दा पनि यी नेता र यी दलहरू अझै सच्चिएनन्। हो, प्रत्यक्षमा श्रीमान हार्दा समानुपातिकमा श्रीमतीको जित भएको देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला पुराना नेताहरू कुनै हालतमा सच्चिन्नन्, यिनीहरू सकिएपछि मात्रै सच्चिन्छन् भन्ने भाष्य झन् खडा भएको छ। नेपालका कम्युनिस्टहरू 12 फागुनको चुनावमा नराम्रोसँग पराजित भएका छन्। अहिले कोही धुलो टकटकाउने र उठ्ने कुरा गरिरहेका छन्, कोही आत्मसमीक्षा गरेर अगाडि बढ्ने भनिरहेका छन्। त 2015 सालदेखि चुनाव जितेर संसदीय चुनावमा सहभागी रहँदै आएका नेपालका कम्युनिस्टहरूले यो चुनावमा नराम्रोसँग हार बेहोरेका हुन्। तर उनीहरूमा अलिकति पनि चेत अझै खुलेको देखिएको छैन। समानुपातिक सूचीमा अहिले पनि श्रीमान प्रत्यक्षमा र श्रीमती समानुपातिकमा राख्ने क्रम रोकिएको छैन। यसले जनताहरू झन चिडिएका छन्। नेताहरूको नातावाद कृपावादले गर्दा र नेपो बेबीले गर्दा राजनीतिबाट युवाहरू टाढिँदै गएका थिए। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा पनि पार्टीका प्रमुख नेतृत्वहरूसँग युवाहरूको कति असन्तुष्टि थियो भन्ने कुरा पार्टीका नेतृत्वले भोगिसकेका थिए। तर पनि त्यसबाट शिक्षा लिएको देखिएन। उल्टै पुरानै शैलीको निरन्तरता जारी राखिएको छ। नेकपा एमाले यो चुनावमा प्रत्यक्ष र समानुपातिकमा धेरै क्षति बेहोरेको छ। अघिल्लो चुनावमा 79 सांसद थियो, यो चुनावमा घटेर प्रत्यक्षमा 9 र समानुपातिकमा 16 समानुपातिक सहित सांसद छन्। तर उसले प्रत्यक्षमा चुनाव लडेका नेताका श्रीमतीलाई समानुपातिक सांसद बनाइदिएको छ। त्यसैले दर्शक महानुभाव, जनता आक्रोश छन्।
नेकपा एमालेबाट पूर्व मन्त्री द्वय बसन्त कुमार नेमाङकी श्रीमती भूमिका लिम्बू र शेरबहादुर तामाङकी श्रीमती उषाकला राई समानुपातिक सांसद बनेकी छिन्। एमालेका 16 समानुपातिक सांसदमा लिम्बू र राई नेताका श्रीमती भएका आधारमा समानुपातिकमा परेको भन्दै पार्टीभित्र नै विरोध सुरु भएको छ। दर्शक महानुभावहरू, तामाङ यो चुनावमा सिन्धुपाल्चोक 2बाट प्रत्यक्ष चुनाव लडेका थिए, तर उनले हारे। दर्शक महानुभावहरू, त्यस्तै नेमाङ पनि 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका थिए। यो पटक उनले टिकट नपाए पनि श्रीमती लिम्बूलाई समानुपातिक सांसद बनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता दर्शक महानुभावहरू, कम्युनिस्टहरूका यस्ता काण्ड बाहिरिएसँगै यता नेपाली कम्युनिस्ट मात्रै होइन, नेपाली काङ्ग्रेसमा पनि नातावादको उस्तै हालत छ। काङ्ग्रेसका शक्तिशाली नेता बलबहादुर केसीले प्रत्यक्षमा चुनाव लड्न टिकट पाएनन्, तर उनले पनि यो पटक कम्युनिस्टहरूकै जस्तै श्रीमती रिना उप्रेतीलाई समानुपातिक सांसद बनाउन सफल भएका छन्। केसी 7वटा चुनाव लडेर 4 पटक विजयी भए। उनी 3 पटक मन्त्री बने। काङ्ग्रेसमा धेरै अवसर पाउने नेतामा केसी पर्दछन्। यस्तै दर्शक महानुभावहरू, मधेसी कोटाबाट समानुपातिक सांसद सिफारिस भएका काङ्ग्रेसका डाक्टर चन्द्रमोहन यादव गणतन्त्र नेपालको पहिला राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा हुन्। चन्द्रमोहन यसअघि पनि सांसद भइसकेका व्यक्ति हुन्। मधेसी कोटाबाटै सांसदमा सिफारिस भएकी निनु कर्ण पूर्व उपसभापति विमलेन्द्र निधिकी भान्जी हुन्। गणतन्त्रवादीहरूले देश बिगारेको भाष्य बनाउँदै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङले पनि श्रीमती सरस्वती लामालाई समानुपातिक सांसद बनाएका छन्। उनले राप्रपाबाट पटक पटक अवसर पाएका थिए। उनी गृहमन्त्री, भूमि सुधार र व्यवस्था मन्त्री बनेका थिए। उनले आफ्नो श्रीमतीलाई राप्रपाबाट समानुपातिक बनाएका छन्। नेपालीहरूले राजनीतिक पार्टीबाट लामो समयदेखि भोग्दै आएको नातावाद, कृपवाद र नेपोबेबीका कारण जनमत नै उल्टाइदिएका छन्। तर पनि दलका नेताहरू अझै पनि कमी कमजोरीहरू सच्याउने भन्दा पनि दोहोऱ्याउने बाटोमा लागिरहेका छन्। यस्ता नालायकीपन गर्ने र देशलाई खोक्रो बनाउने नेताहरूलाई दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि सत्ता र शक्तिको केही खेल हुन लागेको छ। यस्तो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन केही समय लाग्ने छैन, जनताहरूले चेतावनी दिएका छन्। रासपाभित्र पनि शक्ति सन्तुलनको खेल चलेको गन्ध आइराखेको बताइएको छ। बालेनलाई संसदीय दलको नेता बनाउने विषयमै मतभेद हुन थालेको खुलासा भएको छ। नयाँ सरकार गठनको तयारी भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र नेतृत्व चयनको विषयले नयाँ बहस जन्माएको छ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो शक्ति बनेको रासपाले अझै संसदीय दलको नेता चयन गर्न नसक्दा सरकार गठनको प्रक्रिया अन्यलमा पर्ने सङ्केत देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदको सम्भावित अन्तिम बैठकको सङ्केत दिएपछि छिट्टै नयाँ सरकार बन्ने अनुमान गरिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउने विषयमै सहमत नजोड्दा प्रक्रिया केही लम्बिन सक्ने देखिएको छ। संविधान अनुसार निर्वाचन आयोगले चैत 5 गतेसम्म निर्वाचनको अन्तिम प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहेको छ। त्यसपछि बहुमत दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सो अघि नै दलको नेता टुङ्ग्याउनु पर्ने बाध्यता रहेको छ। नेतृत्व अवधि नै विवादको केन्द्रित बनेको बुझिएको छ। पार्टी स्रोतका अनुसार बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने विषयमा चुनाव अघि नै सहमति भए पनि नेतृत्व अवधि कति रहने भन्ने विषय स्पष्ट थिएन। अहिले त्यही विषय पार्टीभित्रको बहसको मुख्य कारण बनेको बुझिएको छ। सभापति रवि लामिछाने निकट नेताहरूले बालेन्द्र रवि बीच कार्यकाल बाँडफाँड हुनुपर्ने धारणा राखेका छन्। उनीहरूका अनुसार पहिलो 2.5 वर्ष बालेन प्रधानमन्त्री बन्ने र त्यसपछि रवि लामिछानेले नेतृत्व लिनुपर्ने प्रस्ताव अगाडि सारिएको छ। तर बालेन पक्षधर नेताहरू भने जनमत नै बालेनको नेतृत्वमा आएको भन्दै 5 वर्षसम्म उहाँकै नेतृत्वमा सरकार चलाउनु पर्ने अडानमा रहेको छ। मन्त्री छनौटमा पनि फरक धारणा रहेको जानकारी प्राप्त भएको छ। नेतृत्व विवादसँगै मन्त्री छनौट प्रक्रिया पनि मतभेद देखिएको छ। केही नेताहरू मन्त्री चयन पार्टीको सामूहिक निर्णयबाट हुनुपर्ने पक्षमा छन् भने बालेन निकट समूहले प्रधानमन्त्रीलाई आफ्नो कार्य टिम बनाउने अधिकार हुनुपर्ने तर्क गरिरहेको छ। सरकार गठनमा ढिलाइको पनि चिन्ता उत्तिकै बढेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी सहितकी आमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्ने भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवडाकी आमा रचना खतिवडा छेत्री सांसद बन्ने भएकी छन्। खस आर्य महिलातर्फ दोस्रो स्थानमा रहेकी खतिवडा समानुपातिक सांसदका लागि सिफारिसमा परेकी हुन्। काभ्रेका 23 वर्षीय रसिकले 23 भदौको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाएका थिए। रासपाले समानुपातिक सूचीमा उनको नाम समावेश गरेसँगै रचना चुनावी प्रचार प्रसारमा खटिएकी थिइन्। यता उनको गृह जिल्ला काभ्रेको दुवै क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ भने समानुपातिकमा पनि पहिलो दल बनेको छ। रासपाले उनीसहित 48 जना महिलालाई समानुपातिक सांसद बनाएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी घाइतेकी दिदी पनि सांसद बन्ने भएकी छिन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेको अभियोग संशोधन मुद्दामा आज पनि सुनवाई हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिटमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिए पनि हेर्दा हेर्दैमा राखिएको हो। महाधिवक्ता सविता भण्डारीले रवि लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकै थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका कानुनविदहरूले तथा विद्यार्थीहरूले र युवराज सफल पौडेलले मुद्दा हालेका थिए। दर्शक महानुभावहरू, रवि लामिछानेले के न्याय पाउलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले यही चैत 5 गते समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका उम्मेद्वारहरूलाई प्रमाणपत्र वितरण गर्ने भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्ण बहादुर राउतका अनुसार यही चैत 5 गते बिहान 11:30 बजे परिसरमा निर्वाचित भएको प्रमाणपत्र वितरण गरिनेछ। राजनैतिक दलको तर्फबाट छनौट भई पेश भएका उम्मेद्वारहरूको विवरण आयोगले सार्वजनिक गर्दै निर्वाचित भएको घोषणा गरेको छ। आयोगले राजनीतिक दलको तर्फबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यलाई सकल नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र दुई प्रति फोटो ल्याउन भनेको छ। दर्शक महानुभावहरू, अन्ततः पर्सि 5 गते समानुपातिक तर्फका सांसदहरूलाई बुधबार प्रमाणपत्र दिइने जानकारी प्राप्त भएको छ।